साथीहरू नमस्ते छ है, गुड मर्निङ सबैजनालाई। के गर्नुहुन्छ साथीहरू? म त अहिले पिठो मुछ्दा मुछ्दै बनाउने हो भने फेरि भिडियो बनाउने हो भने लामो हुन्छ, त्यही भएर यसो देखाएको। अहिले यो पिठोमा छ गाजर, हरियो धनियाँ, हरियो प्याज, अनि लसुन, अदुवा, नुन, अनि त्यो जुवानोहरू, सोप, अन्डा, दुध, कालो हरियो सबै छ है साथीहरू। यसरी पकाउने। अनि त्यसपछि मैले यसो देखाउँछु अनि पछि फेरि मैले भिडियो गराउँछु है। हेर्नुहोस् है, यो छ नि यो बनाउने। फेरि यसमा धेरै हाल्न हुँदैन, थोरै राख्नुहोस् यो डाडुले। ए हेर्नु त साथीहरू, हेरी यस्तो गरेर सब्जी भएको छ नि त यहाँ। ए हेरी यसरी पकाउनु होला रोटी। ल हेर्नुहोस्, अनि यसरी पकाएपछि टक्क हेर्नु, यस्तो खानुपर्छ कहिले कहिले के रोटी साथीहरू। त सुक्खा रोटी खाए पनि त्यो कहिले कहिले खानुपर्छ, ड्राई हुन्छ। अनि के अरे अब यस्तै त हो नि साथीहरू, 40 कटेसी न अलि दाउरा खान हुन्छ न के हुन्छ। आफ्नो स्वास्थ्य ख्याल आफै गर्नुहोला भन्न चाहन्छु मेरो साथीहरूलाई। हेर्नु यसरी हालेपछि लामो हुने कि भिडियो साथीहरू, त्यही भएर मलाई लामो भिडियो बनाउनु मन लाग्दैन। त्यही भएर कि मैले हजुरलाई देखाउँथेँ नि पहिला त खाना बनाएर बनाइसकेपछि देखाउनु कारण त्यही हो कि भिडियो लामो नहोस् भनेर। ल हेर्नु, यसलाई यस्तो फनको 8वटा पाक छ है साथीहरू यसमा। हजुर, यो चुलामा होइन, चुलाबाट होइन, लाइनबाट हो। यसमा 8वटा रोटी एकैचोटि पकाएपछि आनन्दै। ल हेर्नु, ल हेर्नु साथीहरू, यसरी हालेपछि गाजरहरू हुन्छ यसमा। आफूलाई खान मन लागे अनुसार के खान मनपर्छ तरकारीहरू पनि यसमा सबै राख्न सक्नुहुन्छ। यी चुकन्दरहरू राख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त साथीहरू, यी यसरी पकाउनु होला। अनि मैले हजुरहरूलाई अहिले देखाउँछु। हल्का घिउ राख्नु होला है, मैले अघि घिउ हालेको देखाइनँ, किनभने त्यो धेरै हाल्नुहुन्न कि घिउ, तेलहरू नहाल्ने, तेल बिनाको खाना पऱ्यो भने यी यसरी रोटी पकाउनु होला। यी हाले पनि यस्तो साइड साइड यसरी हालिदिनु होला। हजुर ल हेर्नु, हेरी यसरी हालिदिएपछि हाल्नै पर्दैन, त्यसै त्यो अन्डा दुधहरू छ नि साथीहरू, त्यसै उक्किन्छ कि रोटीहरू। खान नि सजिलो है, पकाउन नि सजिलो। ल हेर्नु, हल्का पनि देख्नुभयो साथीहरू। अनि त्यही भएर यसरी खानु होला। यसमा हुन्छ दही, तरकारीहरू, सलाद त्यस्तो हुन्छ खानामा। ल हेर्नुहोस् कस्तो लाग्यो साथीहरू। अनि यहाँ फेरि मैले अब यो अब अहिले देखाइदिन्छु हस्। यहाँ छ मेरो, ल हेर्नुहोस्, यो दही भयो, यो सलाद, टुसाहरू उम्रेको टमाटर, यो साग भयो, यो ब्रोकोली, अनि प्याज, लसुन हजुरहरूले देख्न सक्नुहुन्छ साथीहरू। यसरी खानु होला साथीहरू है त, आफ्नो ख्याल गर्नुहोला। Thank you साथीहरू, धन्यवाद। फेरि भेटौँला हस्। ल हेर्नु, यसरी खाएपछि अब यो रोटी फर्काएको देखाउँछु भनियो, अनि फर्काएको देखाउनु लासी फेरि लामो हुन्छ कि भिडियो। ल हेर्नु कसरी फर्किन्छ, फर्किने है, एक मिनट। फर्काउने बेला यहाँको लाइन अलिक हुन्छ नि त, सोलो हुन्छ नि त, त्यही भएर त्यति रातो भनेपछि एकैचोटि फर्काउनुपर्छ कि साथीहरू। हजुर यसरी खानु होला सबै साथीहरूले, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। यो तेलहरू धेरै खानुहुन्न कि साथीहरू, तेलहरू घिउहरू जे पाएँ भनेर त्यो एकैचोटि सबै खाने होइन। ठिक्क घिउ तेल तरकारीहरू पकाउँदा पनि ठिक्क राखेर तरकारीमा तेलहरू घिउहरू, साग त घिउमै पकाएको मिठो हुन्छ। त्यो सबै त तरकारीहरू पकाउँदा पनि त डढालेर पुत्ताएर खाने होइन कि साथीहरू। एकदम मैले त हुन त आफ्नो आफ्नै इच्छा हो, मैले त कहिले पनि म त्यो फ्राई गर्दिनँ। त तरकारीहरू पकाउँदाखेरि प्याज लसुन त्यत्तिकै राखिदियो, तरकारी त्यत्तिकै राखिदियो, थोरै तेल राखिदियो। सकिन्छ भने अब घरमा छ भने तोरीको तेल, ओलिभ ओइल, मैले ओलिभ ओइलमै खान्छु। हजुर, वहाँ खाडीबाट आउँदाखेरि ल्याएको थिएँ 7 लिटर, त्यसैमा पकाउँछु आजसम्म।
अब भोलि भ्याइयो भने नेपालकै तोरीको तेल खाने गर्नुपर्छ साथीहरू है त। पर्खिनु है, मैले हजुरहरूलाई यहाँ देखाउँछु। उक्काउने बेला भयो कि भएन कुनै, फर्काउनु त बेला त भयो होला साथीहरू। पर्खिनु है, एउटा भयो भने देखाइदिन्छु भनेर कि। ल हेर्नु, अब यस्तो भयो। ल हेर्नु, फेरि यस्तरी गरेपछि यो रोटी हेर्नु कति रातो भयो। अलिक गोलो भएन कि यो अलिक पातलो भएछ पिठो, तर ठिकै हो यो, यतिको त ठिकै छ, पाक्न पऱ्यो कि त्यही हो। ल हेर्नु, यसरी स्याहार स्याहार फर्काइदिएपछि ल हेर्नु, तेल बिनाको नि हल्का त्यो यति एक चम्चा पनि लाग्दैन कि रोटी पकाउँदाखेरि घिउ। यसरी खायो भने आफ्नो स्वास्थ्यलाई नि फाइदा साथीहरू, हो कि होइन त? ल हेर्नु, अनि यसरी पकाइदिएपछि ए फर्लक फरक, किनभने दुध छ, अन्डा अनि सबै कुरा छ नि त। यो दुध र अन्डाले फर्काउँछ नि त धेरै जसो। अन्डा हालेपछि नुनहरू अब आफूले आफूलाई कतिको मनपर्छ, हरियो खुर्सानी पनि है साथीहरू। ल हेर्नु, अब रोटी पाक्यो। Thank you. खाना आउनु साथीहरू।